दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। थापाथलीको सुकुम्बासी बस्ती खाली भयो दर्शक। त त्यो बस्तीको रहस्य क्रमिक रूपमा पर्दाफास हुँदैछ। त्यहाँ पनि एकजना मेयर रहेछन् थापाथलीको सुकुम्बासी बस्तीमा। मेयरले 4-4 हजार रुपियाँ उठाउँदा रहेछन्। कुनै महिनाको भाडा दिन नसकेपछि मेयर आक्रामक बन्ने रहेछन् र ती मेयरले छाप्राभित्रका सामानहरू फालिदिँदा रहेछन्, यत्र तत्र छितरिदिँदा रहेछन्। एक किसिमको मेयरको आतंक सुकुम्बासी बस्तीमा भइरहेको जानकारी प्राप्त भएको छ। सुन्नुहोस्, सुकुम्बासी बस्तीकै एकजना पीडित नागरिकले त्यहाँ भएको मेयरको आतंक बारेमा यसरी जानकारी गराउँछन्।
म यहाँ 6 महिना भयो सर।
अहिले कहाँ हिँड्नुभयो त अब?
अब घर जानु लाग्यो सर।
कहाँ छ घर?
घर त हाम्रो सर्लाही।
सर्लाही नै हिँड्नुभयो?
अब तपाईँ खासमा यहाँ चाहिँ बसोबास गरिरहनु भएको थियो, तर आफ्नै घर थियो कि भाडामा बस्नुहुन्थ्यो?
म भाडामा बसेको थिएँ 4000 महिनाले सर।
कसलाई तिर्नुहुन्थ्यो भाडा तपाईँले?
यहीँको त्यो मेयर छ, यहीँको बनाएको मेयर थियो।
ए, मेयरको घरमा?
यहाँ यो बस्तीको मेयरमा उसैले 4000।
यो बस्तीको मेयर?
के नाम हो त्यो मेयरको?
उसको नाम चाहिँ चिन्नै सकेन, तर देख्यो भने चिन्छु सर।
उसको
नाम चाहिँ भन्दैन उसले?
कतिवटा टहरा थियो यहाँ उसको?
उसको त्यही दुईटा थियो।
दुईटा टहरा थियो, हरेक टहरा चाहिँ भाडामा लगाउँथ्यो।
अनि ऊ कहिले भाग्यो?
ऊ अस्ति नै आज 2 दिन भयो, 2 दिन यहाँबाट भयो हिँडेको।
तपाईँहरू जस्ता व्यक्तिहरूलाई भाडामा लगाएर पैसा खाने, बाहिर बस्ने अनि सरकारलाई धम्क्याउने।
भाडा नदिएपछि सामानै मेरो कतिचोटि फालिदियो।
यस्तै यस्तै विभिन्न खालका विकृतिहरूले भरिएको त्यो बस्ती थियो। केही राम्रो सत्कर्म गर्ने मानिसहरू पनि थिए त्यहाँ, नभएका होइनन्। सामान्य रूपमा आफ्नो पारिश्रमिक लिएर मजदुरी गरेर विभिन्न कारोबारहरूमा सेवा दिएर आफ्नो गुजारा चलाउने मानिसहरू पनि थिए त्यहाँ, नभएका होइनन्। तर यो प्रवृत्ति सँगसँगै विकृति पनि मौलाएको थियो। लागु औषधको कारोबार त्यहाँ असाध्यै डरलाग्दो किसिमबाट भइरहेको थियो। मैले त्यहाँ नजिकै बसोबास गर्नेहरूसँग पनि जानकारी पाएको थिएँ। लागु औषधको कारोबारले हामी साह्रै आक्रान्त भयौँ भन्ने गुनासो पनि आइरहेको थियो। यो थापाथलीको मात्र समस्या होइन दर्शकवृन्द। सुकुम्बासी बस्तीको नाममा जहाँ जहाँ बसोबास बाक्लिएको छ त्यो जताततै यस्तै खालका गतिविधिहरू, यस्तै खालका विकृतिजन्य क्रियाकलापहरू भइरहेका छन्। आज बिहान थापाथली खाली गर्ने बेलामा प्रहरीको बाक्लो उपस्थिति भयो। बालेन शाहले सरकारको नेतृत्व गरेपछि उनी तानाशाह भन्दैछन् भन्ने खालको आरोप पनि लागिरहेको छ। अझ आज बिहान थापाथलीमा जुन संख्यामा प्रहरीहरूको उपस्थिति देखिएको थियो, त्यो प्रहरी उपस्थितिलाई देखेर विरोध गर्नेहरूले, आलोचना गर्नेहरूले आफ्नै तरिकाले विरोध गरिरहेका छन्। आलोचना गर्नेहरूले पनि त्यही रूपमा आलोचना गरिरहेका छन्। सामाजिक सञ्जालहरूमा दुई किसिमका तर्कहरू आइरहेका छन्। कोही विरोधका तर्क छन्, कोही समर्थनका तर्कहरू छन्। त यसरी सुकुम्बासी बस्तीमा बालेन नेतृत्वको सरकारले जे गर्नु पर्थ्यो त्यो ठिक गर्यो भन्नेहरू पनि छन्। किनभने विकृतिको प्रभाव जसले महसुस गरेका थिए उनीहरूबाट त्यो कुरा आइरहेको छ। अर्को कुरा, स्वयं प्रधानमन्त्री बालेन शाहले हिजो मात्र लामो स्टेटस सार्वजनिक गर्नुभयो आफ्नो फेसबुकको वालमा। त्यसले एउटा सन्देश दिएको छ, तपाईहरूलाई नदी किनारमा सधैँभरि बस्नु नपरोस्, तपाईहरूको निम्ति व्यवस्थित बसोबास किन नगर्ने भन्ने सोचका साथ यो बस्ती हटाउन खोजिएको हो। तपाईहरूले सहयोग गर्नुहोस्। तपाईहरूले सहयोग गर्नुभयो भने वास्तविक सुकुम्बासी पहिचान गर्न हामीलाई सजिलो हुन्छ। प्रधानमन्त्री बालेन शाहको यो शालीनतापूर्ण अनुरोध थियो। यो अनुरोधलाई कार्यान्वयन गर्न आज बिहान 6 बजेदेखि प्रहरीको उपस्थिति थापाथलीमा रह्यो, तर प्रहरीले एउटा पनि लाठी चार्ज गर्नु परेन। सुकुम्बासीहरूको माग त थियो नि त, हामी त्यहाँबाट विस्थापित हुँदैनौँ, अडान लिएका थिए। त्यहाँको बस्तीको विरुद्धमा सुकुम्बासी हुकुमबासी जोसुकै भए पनि त्यहाँ ठुला ठुला भवनहरू बनाएकाहरू पनि बसिरहेका थिए। ती सबैलाई विस्थापित गर्ने बेलामा झडप हुन सक्ने सम्भावना थियो। झडप भयो भने देखा जाएगा, लाठी चार्ज गर्नु, लाठी चार्जले पुगेन भने पानीको फोहरा फालिदिनु, पानीको फोहराले पनि काम चलेन भने गोली चलाइदिनु। दुई चारजना मारे पनि हुन्छ, 8-10 जना मारे पनि हुन्छ, 20-25 जना मारे पनि हुन्छ। यो खालको निर्देशन यदि प्रधानमन्त्री बालेन तर्फबाट अथवा उहाँले नै गृहमन्त्रीको पनि जिम्मेवारी सम्हाल्नु भएको छ, गृहमन्त्रीकै हैसियतबाट उहाँले पनि त्यो निर्देशन दिएको भए प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले पनि त्यही निर्देशन दिनुहुने थियो। प्रमुख जिल्ला अधिकारीले पनि त्यही निर्देशन दिनुहुने थियो। थापाथली रणमैदान बन्ने थियो, रगतको खोलो बग्ने थियो त्यहाँ। किनभने अघिल्लो पटक 2 वर्ष अगाडि काठमाडौँ महानगरपालिकाको नगर प्रहरीहरूले त्यहाँ डोजर लगेर बस्ती उजाड गर्ने प्रयास गरेकै हुन्। प्रतिरोध यसरी भइदियो जुन प्रतिरोधको सामना गर्न नगर प्रहरीहरूलाई हम्मे हम्मे पर्यो। नगर प्रहरीहरू नै घाइते हुनुपर्ने अवस्था भएको थियो। त्यो घटनालाई मध्यनजर गरेर पनि बल प्रयोगको बाटो अपनाउन सक्थ्यो नि त सरकारले। तर प्रधानमन्त्री बालेन शाहले कुनै पनि हालतमा बल प्रयोग नगर्ने, एउटा पनि मानिस घाइते नहोस्, एउटा पनि मानिस मर्नु नपरोस्, यति शान्तिपूर्ण रूपमा बस्ती खाली गराउनुहोस् कि त्यो बस्ती खाली गराउने क्रममा कसैले अवरोध गर्छन् भने उनीहरूलाई पक्राउ गर्नु हाम्रो कर्तव्य हो। कानुनी दायरामा ल्याउने, जसले कानुन कार्यान्वयनको दौरानमा अवरोध गर्छ उसलाई पक्राउ गर्ने, कानुन बमोजिम कारवाही गर्ने हो। तर शक्ति प्रयोग गरेर, बल प्रयोग गरेर हिंसात्मक गतिविधि हामीले निम्त्याउनु हुँदैन। प्रधानमन्त्री बालेन शाहले यो सुरक्षा संयन्त्रहरूलाई निर्देशन दिएको कारणले गर्दा पनि सुरक्षा संयन्त्रहरू आफ्नो सतर्कतापूर्वक व्यवस्था गरेर थापाथलीमा उपस्थिति जनाए। थापाथली मात्र होइन, अन्य सुकुम्बासी बस्ती भएका विभिन्न ठाउँहरूमा पनि यो गतिविधि भइरहेको छ। दर्शकवृन्द, आज थापाथलीमा प्रारम्भिक चरणमा डोजर समेत लगाएर जब बस्ती खाली भइसकेपछि डोजर चलाइएको छ। डोजर चलाउँदा पनि कुनै अवरोध गर्न कोही पनि आइपुगेको छैन। एक दुईजना फाट्टफुट्ट अलिकति प्रतिक्रिया जनाउँदै यो कार्यशैलीको विरोध गर्नु फरक पाटो हो, किनभने लामो समयसम्म त्यो ठाउँमा बसोबास गरिरहेका एउटा आवासको बन्दोबस्त यसैलाई स्थायित्व प्राप्त गरौँला, यसैबाट धनी पूर्जा लिउँला, यो एउटा मेरो सम्पत्तिको रूपमा बनाउला भन्ने सोच बनाएर आशा पालेर बसिरहेकाहरूका निम्ति त्यो पक्कै पनि सपना थियो। त्यो सपना तुहिँदाखेरि पक्कै पनि कसै कसैलाई चित्त दुख्छ। तर कतिपयले फेरि एक दुईजनाले त्यसरी पीडा व्यक्त गरेका छन् भने कतिपय बहुसंख्यकले खुसी व्यक्त पनि गरेका छन्, किनभने प्रधानमन्त्री बालेन शाहबाट हामीलाई दीर्घकालीन व्यवस्था गर्ने भनेर जो प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यो प्रतिबद्धताबाट हामी खुसी छौँ। हाम्रो कमसेकम कतै पनि हाम्रो बसोबास थिएन, हाम्रो कतै पनि बसोबास नभएको अवस्थामा अब कमसेकम सरकारले बसोबासको व्यवस्था त मिलाउने भो भन्ने आशा पलाएको छ। यो खालका अभिव्यक्तिहरू पनि सामाजिक सञ्जालहरूमा, सञ्चार माध्यमहरूमा बर्गेल्ती आइरहेका छन्। दर्शक यहाँहरूले देख्नुभयो होला त्यस्ता खालका प्रतिक्रिया दिनेहरू पनि। मैले प्रारम्भमा जानकारी गराएँ, त्यही बस्तीभित्र मेयर पनि छन्, त्यही बस्तीभित्र गुण्डा पनि छन्, त्यही बस्तीभित्र इमान्दार पनि छन्, त्यही बस्तीभित्र श्रमिकहरू पनि छन्, त्यही बस्तीभित्र मालिकहरू पनि छन्, ठुला ठुला घरका मालिकहरू पनि छन्, जो मालिकहरूले ती ठाउँमा आफ्नो घरको स्वामित्व कायम गरेका छन् र त्यो घर भाडामा लगाएर आफू अन्यत्रै कतै आफ्नै स्वामित्वको घरमा अथवा भाडामा बस्ने गरेको पनि दृष्टान्त पाइएको छ। अब सबभन्दा रहस्यमय कुरा त के छ भनेपछि भूमि आयोगले सुकुम्बासीको रूपमा दर्ता गराउन आउनुहोस्, को को सुकुम्बासी हुनुहुन्छ, कतिजना सुकुम्बासी हुनुहुन्छ, तपाईहरू भूमि आयोगमा दर्ता गराउन आउनुहोस् भनेर आह्वान गरेको अवस्थामा त्यो थापाथलीको त्यति ठुलो बस्ती भएको, त्यति घना बस्ती भएको ठाउँबाट जम्मा जम्मी 23 जना मात्र सुकुम्बासीको रूपमा दर्ता हुन पुगेका छन् भूमि आयोगमा। यसले पनि स्पष्ट गर्छ कि थापाथलीको सुकुम्बासी बस्ती हुकुमबासीहरूको बाक्लो बस्ती भएको ठाउँ हो। यदि सुकुम्बासी थिए भने दर्ता हुन त पुग्नु पर्ने हो नि त, दर्ता हुन किन पुगेनन्? र अरू करिब 33-34 जनाको नाम पनि सार्वजनिक गरेको छ काठमाडौँ महानगरपालिकाले, जसका नाममा विभिन्न जिल्लाहरूमा जग्गा जमिनहरू भएको तथ्याङ्क बाहिर आइरहेको छ। यसले हुकुमबासीहरूको त्यहाँ बसोबास छ, थापाथलीमा बसोबास गरेका छन्, तर उनीहरूको जग्गा धनी प्रमाण पूर्जा विभिन्न जिल्लाहरूमा 2-4 रोपनी, 2-4 कट्ठा, 1-2 बिघैसम्म पनि उनीहरूको स्वामित्वमा जग्गा भएको पाइएको छ। त्यस्तालाई सुकुम्बासी मान्ने कि नमान्ने? त्यस्तालाई सुकुम्बासी मान्न त भएन। नेकपा एमालेका अध्यक्ष केपी ओली र नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष अथवा संयोजक प्रचण्ड लगायत यी वाम आवरणका नेताहरूबाट समस्या सिर्जना गरिएको यो विकराल अवस्था हो। यो अवस्थाको समाधान यदि तत्कालीन अवस्थामा पटक पटक सत्ताको नेतृत्व गर्न पुगेको बेलामा उहाँहरूले गर्ने सोच बनाइदिएको भए सजिलैसँग समस्या समाधान गर्न सकिने। दुईटा विकल्प थिए। एउटा विकल्प थियो जुन ठाउँमा बसोबास गरेका छन् त्यही ठाउँमा यदि वास्तविक सुकुम्बासी छन् र सार्वजनिक जग्गा अथवा राज्यको जग्गा उनीहरूको नाममा दर्ता गराउन मिल्ने खालको ठाउँ छ भने त्यो दर्ता गराउन पनि सकिन्थ्यो। दर्ता गराएर बागमती किनारलाई व्यवस्थित गराउन सकिने छ कि छैन? बागमती करिडोरको सरकारी मान्यता के हो? सरकार सञ्चालन गरेकाहरूसँग त त्यो तथ्याङ्क जानकारी हुनुपर्ने हो नि त। त्यो जानकारी भएपछि सजिलै तरिकाले त्यो तथ्याङ्कको आधारमा बसोबास गराउन नमिल्ने हो भने।
उनीहरूको निम्ति अन्यत्र कतै व्यवस्था गरेर व्यवस्थित बसोबासको वातावरण मिलाउन सकिन्थ्यो। संविधानका विभिन्न धाराहरूमा व्यवस्था गरिएको छ, गाँस बास कपासको व्यवस्था, आवासको व्यवस्था प्रष्ट रूपमा लेखिएको छ, रोजगारीको व्यवस्था लेखिएको छ, शिक्षाको व्यवस्था, स्वास्थ्यको व्यवस्था त्यही संविधानमा लेखिएका नैसर्गिक अधिकारको रूपमा व्यवस्था गरिएका छन्। तर सरकारको नेतृत्वमा पुगेकाहरूले यी संविधानमा लेखिएका विषयहरूलाई कार्यान्वयन गर्नतर्फ किन उदासीनता देखाए त? किन काम गर्न सकेनन्? संविधान सम्मत अधिकार जनतालाई दिलाउनु पर्छ भन्ने कुरा कम्युनिस्ट नेताहरूले देशको शासन गरिरहेको बेलामा उनीहरूले किन यो काम गर्न सकेनन्? निश्चित रूपमा हामीले भन्दाखेरि भन्न सक्छौँ, नेपालका नागरिकहरूलाई नेपाली धरतीमा बस्ने अधिकार छैन। पक्कै हो, सुन्दाखेरि बडा गर्व लाग्छ। मैले यही कुरो बोल्दै आएको छु। कहाँ जाने त सुकुम्बासीहरू? बसाइ हिँड्नेको तातीले बस्नेको मन रुवाउँछ, लाखौंको लागि उजाड छ यो देश, मुट्ठी भरलाई त स्वर्ग छ। यो गीत वाम आवरणका नेताहरूले पञ्चायत कालमा गाउँदै गएका गीत हुन्। यो गीत अत्यन्त लोकप्रिय थियो। कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन, जनतालाई क्रान्तिकारी धारमा आकर्षित गर्न, विद्यार्थी आन्दोलनलाई अझ क्रान्तिकारी धारमा रूपान्तरित गर्न, किसानहरूलाई सङ्गठित गर्न, मजदुरहरूलाई सङ्गठित गर्न, अझ सुकुम्बासीहरूलाई सङ्गठित गर्न यो गीत निकै प्रभावकारी थियो। सङ्गठित पनि भए, जसको कारणबाट झापा विद्रोह भयो, उत्कर्षमा पुग्यो झापा विद्रोह, जसको कारणबाट 10 वर्षे माओवादी जनयुद्ध भयो, उत्कर्षमै पुग्यो माओवादी जनयुद्ध। बलिदानीको तथ्याङ्क धेरै पटक सार्वजनिक भइसकेको छ, हामीले भनिरहनु परेन। त्यो बलिदानीबाट प्रभावित परिवारहरू आज सुकुम्बासीकै रूपमा पीडित भइरहेका छन्, वैदेशिक रोजगारीको रूपमा पीडित भइरहेका छन्। बालबालिकाहरूलाई शिक्षा दिलाउन उनीहरूलाई सुविधा छैन, दुई कट्ठा जोत्ने खेत उनीहरूसँग छैन, बारी उनीहरूसँग छैन। तर उनीहरूकै आडमा राजनीति गरेका नेताहरूको हैसियत अहिले कहाँ छ? उनीहरू हरेक ठाउँमा जग्गा कब्जा गर्ने बिचौलियाहरूका संरक्षक बनेर बसे राजनीतिक पार्टीका नेताहरू। हामी हेरौँ, प्रचण्डजीले के गर्नुभयो सुकुम्बासीहरूको लागि, केपी ओलीजीले के गर्नुभयो सुकुम्बासीहरूको लागि, माधव नेपालजीले के गर्नुभयो सुकुम्बासीहरूको लागि, झलनाथ खनालजी, बाबुराम भट्टराईजी जो कम्युनिस्टको खोल ओढेर कम्युनिस्ट राजनीति गर्नुभयो, तपाईँहरूले ठुला ठुला जग्गा धनीहरूले, ठुला ठुला भवन बनाएकाहरूले अतिक्रमण गरेका जग्गा जमिनहरू राज्यको नाममा ल्याउन किन उदासीनता देखाउनु? किन उनीहरूलाई नै मिलोमतोमा तपाईँहरूले उनीहरूबाट शुभलाभ प्राप्त गरेर तपाईँहरू मालामाल हुने, बिचौलियाहरू मालामाल हुने, जनता कंगाल हुने, देश कंगाल हुने, यो बाटोतर्फ त तपाईँहरू जानुभयो नि। आज बालेन नेतृत्वको सरकारले बस्ती उठाउन खोज्दाखेरि त्यो बस्तीलाई राज्यको नीति अनुसार राज्यको जग्गा खाली गराएर त्यहाँ व्यवस्थित तरिकाले पार्कहरू निर्माण गरौँ, करिडोरहरू निर्माण गरौँ, ढलहरू व्यवस्थित तरिकाले बगाउने र काठमाडौँ महानगरपालिकालाई डुबान क्षेत्रमा रूपान्तरित हुन नदिने सहरको रूपमा विकसित गरौँ, ललितपुरलाई डुबान हुन नदिउँ, भक्तपुरलाई डुबान हुन नदिउँ, यो सोचका आधारमा कार्यक्रमहरू अगाडि बढाउँदै गर्दा यही बालेन नेतृत्वको सरकारलाई अवरोध गर्नको निम्ति नेकपा एमाले सुकुम्बासीका नाममा हुकुमबासीहरूलाई उचाल्ने, नेपाली कम्युनिस्ट पार्टीका प्रचण्डजीहरूले हुकुमबासीहरूलाई उचाल्ने र नेपाली काङ्ग्रेसले पनि त्यसैलाई धर्म कर्म मानेर काम गर्न थालेपछि समस्या समाधान कसले गर्ने? कसको जिम्मेवारीमा छ समस्या समाधान? विभिन्न राजनीतिक दलका नेताहरूले थुपारेको समस्यालाई समाधान गर्न बालेन नेतृत्वको सरकारको सामु गम्भीर रूपमा चुनौतीहरू खडा भएका छन्। यिनीहरूले केही गर्न सकेनन्। अझ अहिले आवाज उठ्ने गरेको छ, सुकुम्बासी बस्ती त उठायो, थापाथली उठायो, बल्खु उठाउला, मनोहरा उठाउला, धोबी खोला उठाउला, जताततै उठाउला सुकुम्बासीहरूलाई, तर छिमेकी देश भारतले अतिक्रमण गरेको नेपाली भूमिबाट भारतीय सैनिक सेनालाई कहिले उठाउने, यो प्रश्न पनि आइरहेको छ। यो चुनौती हो। प्रधानमन्त्री बालेनका सामु देखा परेको यो गम्भीर चुनौती हो। यो कसले थुपारेको चुनौती हो त भने यिनै पुराना राजनीतिक दलका नेताहरूले थुपारेकै चुनौती त हो। राजतन्त्र कालदेखि थुप्रिएको चुनौती हो यो समस्या। राजा महेन्द्रको पालामा उत्तरी सीमा क्षेत्रमा धेरै ठाउँमा थिए त भारतीय चेकपोस्टहरू। ती राजतन्त्र कालमै राजाहरूको पहलबाट खाली गराइए, एउटा कालापानीमा खाली हुन सकेन। त्यो सन् 1962 देखि भारत सरकारले आफ्नो आवश्यकताको लागि भनेर त्यहाँ आफ्नो सैनिक क्याम्प राख्दै आयो। चीनसँगको द्वन्द्वको कारणले गर्दा त्यो खाली गराउन राजाहरूले त सकेनन्। राजाहरूलाई किन विस्थापित गरियो? राजतन्त्र किन विस्थापित भयो? राजतन्त्रै विस्थापित गर्न सफल भएको नेपालको 62-63 को आन्दोलनले गणतन्त्र स्थापना गर्यो। राजनीतिक दलका नेताहरूले ठुलो उपलब्धि हासिल गरियो भनेर भन्नुभयो। राजालाई त विस्थापित गर्न सकियो, तर भारतीय सेनालाई हामीले हाम्रो नेपालको भूमिबाट हटाउन किन सकेनौँ?
लौ कालापानी खाली गरिदिनु पर्यो भनेर सामान्य रूपमा पत्राचार समेत गरेको इतिहास पढ्न पाइएन। कतिजना प्रधानमन्त्री बन्नुभयो गणतन्त्र आइसकेपछि अथवा संवैधानिक राजतन्त्र नेपालमा भएपछि त राजनीतिक दलहरूले नै शासन सञ्चालन गर्दै आउनुभयो नि। 35-37 वर्ष बित्यो, 45-46 सालदेखिको राजनीतिक दलहरूको शासन अनवरत रूपमा चल्दै आएको छ, तर नेपाली भूभाग छिमेकी देश भारतले कब्जा गरेर राखिरहेको छ। अझ भारतले मात्र होइन, उत्तरतिरको छिमेकी देश चीनलाई समेत सहयात्री बनाएर लिपुलेकलाई व्यापारिक नाका बनाउने सहमति बनाएर सडक समेत निर्माण गरिसके। ए यो भूमिमा त हाम्रो पनि हक छ, यो त्रिदेशीय नाका हो, हाम्रो सहमति बिना, हाम्रो अनुमति बिना, हामीलाई जानकारी नगराएर तपाईहरूले किन यो व्यापारिक मार्ग बनाउनु भयो भनेर पत्राचार गर्ने सम्मको हैसियतमा नेपालका पुराना सिद्धान्तनिष्ठ भनिएका देशव्यापी सांगठनिक सञ्जाल भएका भनिएका राजनीतिक दलका नेताहरूले त्यो राष्ट्रिय स्वाधीनताको शिर ठाडो गराउन किन सकेनन्? यो गर्दा के आपत्ति हुन्थ्यो उनीहरूलाई? आज लिपुलेक, लिम्पियाधुरा, कालापानी समेटिएको नक्सा संसदबाट पारित गरियो, त्यसैलाई ठुलो देशभक्तिपूर्ण काम गरियो भनेर जहिले पनि बखान गरिरहेको सुनिन्छ। त्यो कुनै ठुलो देशभक्तिपूर्ण आन्दोलन त भएको होइन। संसदभित्रबाट जतिसुकै भारत परस्त चिन्तन बनाए पनि त्यो भारत परस्त चिन्तनले पनि नेपाली भूभाग नेपालको होइन भन्न सक्ने अवस्था हुँदैन। नेपालको भूभाग भनेको नेपालका ऐतिहासिक तथ्याङ्कहरूले, ऐतिहासिक दस्तावेजहरूले पुष्टि गर्ने कुरा हो। नेपालको भूभाग भनेको नेपालकै भूभाग। सुगौली सन्धिबाट गुमेको नेपाली भूभाग टिस्टादेखि काँगडासम्मको होइन भनेर कसले भन्छ? छ कोही भन्न सक्ने? कोही भारतकै हितचिन्तक भए पनि त्यसले समेत बोल्न सक्ने कुरा होइन। भारतले अतिक्रमण गरेर राखेको छ। सुगौली सन्धिबाट नेपालले तत्कालीन भारतका ब्रिटिस शासकहरूसँग गरेको सन्धिको आधारमा गुमेको भूमि भारतबाट ब्रिटिस शासकहरूलाई लखेट्नको निम्ति भारत छोडो आन्दोलनमा सहभागी हुन पुगेका हाम्रा नेपालका राजनीतिक नेताहरूको योगदान छ कि छैन ब्रिटिस शासकहरूलाई भारतबाट लखेट्न? त्यसरी नेपालका नेताहरूको समेत भूमिकाबाट ब्रिटिस शासकहरूलाई लखेटिएको कारणले गर्दा पनि ब्रिटिसहरूले कब्जा गरेको नेपाली भूभाग भारतले इमान्दारिता साथ नेपाललाई फिर्ता गर्नुपर्ने। छिमेकी देशको, शुभचिन्तक देशको, मित्र राष्ट्रको, रोटी बेटीको सम्बन्ध, भाषा शैली सबै चिज, धर्म संस्कृति सबै मिल्दोजुल्दो भएको छिमेकी देशको हो नि त सम्बन्ध। यो सम्बन्धले भाइ भाइको सम्बन्ध स्थापित गर्नुपर्ने हो कि होइन? गर्नुपर्ने हो नि। किन गर्न सकिएन? यो काम समेत गर्ने अभिभारा प्रधानमन्त्री बालेनको काँधमा आइपुगेको छ। उनले गर्छन् गर्छन् भन्ने विश्वास नेपाली जनतामा पलाएको छ। त्यही पलाएको विश्वासको आधारमा नेपाली जनताले 2/3 बहुमतको शक्तिमा पुर्याइदिएका छन्। आज जो थापाथलीबाट बस्ती खाली गर्ने सवालमा जुन सौहार्दतापूर्ण तरिकाले खाली गराइदिए, कुनै बल प्रयोग नगरेरै खाली हुनु भनेको सहयोगी भूमिकामा त्यहाँका सुकुम्बासी र हुकुमबासीहरू पनि प्रस्तुत भएकै मान्नु पर्यो नि त। हुकुमबासीहरू त स्वाभाविक रूपमा विस्थापित हुनै पर्थ्यो। हुकुमबासीहरूले यदि सहजीकरण नगरिदिएको भए, त्यो बेलामा राजनीतिक दलका आडमा उनीहरूले केही कुस्ती खेल्ने प्रयास गरेको भए त्यो बेला उनीहरू कानुनको कठघरामा जानै पर्थ्यो। मैले भने अघि कि प्रधानमन्त्री बालेन शाहले यदि शक्तिकै प्रयोग गर्न चाहेको भए त्यहाँ त ठुलो रक्तपात पनि हुन सक्छ। भाद्र 23 र 24 गतेको घटनालाई हामी सम्झना गरौँ। जेनजी भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू माग राख्न पुगेका थिए। के माग थियो उनीहरूको? सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्ध फुकुवा गर, भ्रष्टाचारीहरूमाथि छानबिन गर, भ्रष्टाचारीहरूलाई कारवाही गर, भ्रष्टाचारीहरूले आर्जन गरेको अकुत सम्पत्ति राष्ट्रको नाममा कब्जा गर। यति माग सम्बोधन गरिदिएको भए के हुन्थ्यो? कुनै दुर्घटना हुन सक्ने थिएन। भाद्र 23मा दुर्घटना हुन नपाएको भए भाद्र 24 का डरलाग्दा ती अप्रिय घटनाहरूको शिकार समग्र देश बन्नुपर्ने थिएन। थापाथलीकै सन्दर्भलाई हामीले लिन सक्छौँ। कुनै शक्ति प्रयोग नगरेर, एउटा लाठी चार्ज नगरेर सुकुम्बासीहरूका मागहरू सम्बोधन गर्छु भनेर बालेन शाहले अघिल्लो दिन सम्बोधन जो सामाजिक सञ्जालबाट सार्वजनिक गर्नुभयो, त्यो प्रधानमन्त्री बालेन शाहको सम्बोधन नआउँदासम्म एक किसिमको सन्तास त थियो नि त, आतंकपूर्ण वातावरण थियो नि त, के हुने हो के हुने हो। किनभने सुकुम्बासीहरूमा पनि आक्रोश छ, आफूले लामो समयदेखि बसोबास गर्दै आएको, जीविका चलाउँदै आएको ठाउँ छोडेर कहाँ जाने, नाङ्गो आकाश मुनि कता बस्ने, यो अवस्था। तर प्रधानमन्त्री बालेन शाहले व्यवस्थित तरिकाले काठमाडौँ महानगरपालिकाको तर्फबाट माइकिङ गर्दै, सूचना जारी गर्दै, प्रमुख जिल्ला अधिकारीको कार्यालय तर्फबाट अपिल सार्वजनिक गर्दै र आफ्नै तर्फबाट पनि सम्बोधन मन्तव्य सार्वजनिक गर्दै जसरी वातावरणलाई शान्तिपूर्ण रूपमा समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेर उहाँले सुकुम्बासीहरूलाई व्यवस्थित गरिनेछ भनेर आशा जगाउनु भयो। त्यो आशा जाग्दा बित्तिकै सुकुम्बासीहरू आफै आफ्ना सामानहरू बोकेर हिँडिरहेको दृश्य पनि देखियो। अब त्यही 10-20 जना हिँडिरहेको दृश्यलाई भाइरल बनाइएको छ। फेरि बसाइ हिँड्नेको तातीले बस्नेको मन रुवाउँछ भन्ने जसरी निकै भिडियो भाइरल बनाइयो। सडकमा झिटीगुन्टा बोकेर हिँडिरहेकाहरूको भिडियो पनि भाइरल बनाइएको छ। त्यो केवल आलोचना गर्नेहरूले, विरोध गर्नेहरूले गरिरहेका यस्ता खालका घिनलाग्दा गतिविधिहरूले बालेन नेतृत्वको सरकारलाई कति हताश बनाउँदैन, किनभने जनताको अनुमोदन प्राप्त गरेर आएको छ, जनताले आशा गरेका छन्, जनताको आशा सम्बोधन गर्नुपर्नेछ। यो स्वर्ण अवसर पनि हो प्रधानमन्त्री बालेन नेतृत्वको सरकारलाई, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई। यो जति पनि समस्याहरू थुप्रिएका छन्, यी थुप्रिएका समस्याहरूलाई सम्बोधन गर्न चुनौती छ, तर यो अवसर पनि हो। काम गरेर देखाउने असाध्यै राम्रो अवसर पनि हो। यसलाई अवसरको रूपमा लिएर अगाडि बढ्न खोजियो भने इतिहास बनाउन पनि सकिन्छ। लामो समयदेखि थुप्रिएको समस्या हो सुकुम्बासी समस्या भनेको। मैले बारम्बार चर्चा गर्दै आएको छु, पचासौं वर्षदेखिको समस्या हो। यो समस्यालाई सम्बोधन गर्न पञ्चायती शासकहरूले पनि सकेनन्, गणतन्त्रका 35-37 वर्षका राजनीतिक दलका नेताहरूले पनि सकेनन्। हुन त गणतन्त्र आएको 2 दशक मात्रै भयो, त 2 दशकमा यिनीहरूले गर्न चाहेको भए सुकुम्बासीहरूको व्यवस्था गरिसक्थे। हामी जनयुद्धकालको सम्झना गरौँ। प्रचण्डजी, बाबुरामजीहरूले जनयुद्धकालमा गाउँ गाउँमा जनतालाई जमिनदारहरूका जग्गामा कब्जा गरेर बस्ने व्यवस्था मिलाउनु, घरै कब्जा गरिए, जग्गा जमिनहरू कब्जा गरिए। पछि जब उहाँहरू शान्ति प्रक्रियामा रूपान्तरित हुनुभयो, त्यसपछि कब्जा गरिएका सबै जग्गा जमिनहरू फिर्ता गराउन उहाँहरू आफै दौडधुप गर्नु। त्यसले समस्या समाधान गर्यो त गरेन। त्यही बेला जुन बेला कब्जा गरिएका घर जग्गा फिर्ता गराउँदै माओवादीले जनसरकार मार्फत राजीनामा नै पारित गरेर जग्गा धनी प्रमाण पूर्जा पनि उपलब्ध गराएका थिए। उनीहरूलाई सरकारी जग्गा उपलब्ध गराएर व्यवस्थित बसोबास गराउन सकेको भए त्यति बेला शान्ति सम्झौता गर्दै गर्दा सुकुम्बासीको समस्यालाई समाधान गर्ने मुख्य एजेन्डाको रूपमा यदि प्रचण्डहरूले, बाबुरामहरूले यसलाई प्रयोग गर्न सकेको भए सुकुम्बासी समस्या समाधान नगरेसम्म शान्ति प्रक्रिया सम्पन्न हुन्न। यो अडान लिइदिएको भए के हुन्थ्यो? अहिले बालेन शाहले सुकुम्बासी बस्ती हटाए भनेर आरोपित हुनु पर्थ्यो? पर्दैन थियो नि। त्यसले गर्दा जे गरेको छ बालेन नेतृत्वको सरकारले, थुप्रिएको समस्या समाधान गरेको छ। अब अवसर प्राप्त भएको छ सुकुम्बासीहरूको समस्या कसरी समाधान गर्ने। सुकुम्बासीहरू देशका नागरिक हुन्, उनीहरूको आवासको अधिकार छ, गाँसको अधिकार छ, रोजगारीको अधिकार छ। यो सबै चिन्तन प्रधानमन्त्री बालेन शाहसँग छ। यो चिन्तनलाई बालेन शाहले कार्यान्वयन गरेर देखाउनेछन् र पुराना राजनीतिक दलका नेताहरूलाई उदाहरणीय प्रधानमन्त्रीको रूपमा आफूलाई प्रस्तुत गर्ने अवसर बालेन शाहले प्राप्त गरेका छन्। आलोचकहरूले जेसुकै गरून्, आलोचकहरूको काम आलोचना गर्ने हो, मेरो काम कामै गरेर देखाउने हो भन्ने चिन्तनबाट बालेन शाह धेरै पहिलेदेखि आफूलाई प्रस्तुत गर्दै आएका व्यक्ति हुन्। दुई शब्द लेख्छन्, दुई शब्द लेखेर धेरै गरुङ्गो सन्देश उनले सार्वजनिक गरेका हुन्छन् र धेरै काम गरेर उनले जनताका बीचमा आफूलाई स्थापित गर्दै आएका छन्। यस्तै स्थापित गर्ने काममा सफलता प्राप्त होस्, सुकुम्बासीहरूलाई व्यवस्थित बसोबासको व्यवस्था गर्ने काममा पनि सफलता प्राप्त होस्। शुभकामना दिउँ। हस्, नमस्कार। म निमकान्त।